रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ
राजीव खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ, रासपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मत रहेन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मत रहेन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट यहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो।
किन आउनुभयो यहाँ, अलिकति यो विषय प्रश्न पारिदिनुहोस्।
भोजराजजी त मभन्दा क्षमतावान मान्छे, योग्य मान्छे हो भोजराजजी, किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा। रवि दाईसँग मेरो यो नखु कारागारमा दोस्रो पटक भेट हो दाईसँग, यो दोस्रो पटक। पहिलो कुरो चाहिँ म तपाईँहरू जस्तै जिज्ञासु भएरै म पनि भेट्न आएको दाईलाई। अब निर्वाचन नजिकै छ, सबै कुरा छ, पार्टी एकताका कुरा सुनिएका छन्, अनि के छ मलाई पनि धेरै जिज्ञासा थियो, मलाई पनि व्यक्तिगत रूपमा, त्यो भएर दाईसँग सोध्न आएँ। अब सरसर्ती उहाँको स्वास्थ्य अवस्था सबै कुरा दाई ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ, त्यो एउटा सुखद कुरा रह्यो। अर्को चिज भनेको दाईको हौसलामा कुनै पनि कमी छैन आजको दिनसम्म पनि। अनि उहाँसँग मैले जिज्ञासा राखेँ, अहिले पार्टी एकीकरणका कुराहरू धेरै चलेका छन्, अलिकति ठुला नेताहरू, ठुला व्यक्तिहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरूलाई पार्टीमा भित्र्याउने कुरा चलेका छन्, कसरी बढ्छ अगाडि रासपा भन्दा दाईको एउटा कुरा क्लियर के थियो भनेदेखि पार्टीमा ठुला मान्छे भित्र्याउने भन्दा पनि पार्टी ठुलो बनाउने चाहिँ मेरो योजना हो भन्ने कुरामा दाई क्लियर हुनुहुन्छ। उहाँको कुरा भनेको पोखरी ठुलो बनाइयो भने पोखरीमा धेरैजना मान्छे हाम फाल्न मिल्ने हो। जब पोखरी चाहिँ सानो छ र मान्छे चाहिँ धेरै राखिन्छ भनेदेखि त्यो पोखरीले काम गर्दैन। त्यस कारणले त्यो भनेको पहिला पार्टी ठुलो हुनुपर्छ भन्ने कुरा दाईको एकदम स्पष्ट लाइन थियो। त्यसपछि अब पार्टी एकीकरण लगायतका अरू कुराहरूमा पनि उहाँको कुरा के हो भनेदेखि पुरातनवादी दल, पुराना दलहरूले गर्ने निर्वाचनको समयमा गर्ने एकीकरण जस्तो एकीकरण रासपाले गर्दैन। रासपाले गर्ने भनेको एउटा पुस्ताको लडाइँ म लडिराखेको छु अहिले भनेदेखि म लङ टर्म सोचेर काम गर्ने हो भनेदेखि निर्वाचनसम्मलाई एकीकरण आवश्यक होइन। निर्वाचनभन्दा पछाडिका समयहरूमा हामी जान सक्छौँ कि सक्दैनौँ, 20 वर्ष 30 वर्ष हामी सँगै जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा उहाँको सिधा जवाफ छ त्यसमा। र यदि त्यो हुन सक्छ भने हामी सबै कुरामा म पार्टी सभापति पनि छोडेर जान तयार, म प्रधानमन्त्रीको लाइनमा पनि होइन, म सबै कुरा छोडिदिन सक्छु। तर ग्यारेन्टी के हुनु पर्यो भने 30-40 वर्ष 50 वर्ष हामी सँगै जान्छौँ, हामी पुस्तान्तरण र रूपान्तरणको लागि चाहिँ हामी काम गर्न सक्छौँ भनेदेखि हामी सँगै जान सक्छौँ भन्ने कुरा उहाँको स्पष्ट कुरा थियो। अनि
हजुर, अब वैकल्पिक राजनीति अब नखुतिर सिफ्ट भएको छ होइन, नेता नै जेलमा भएपछि अहिले विभिन्न किसिमका एकीकरणदेखि लिएर जे कुरा गर्न पनि नखुतिरै आउनुपर्ने आवश्यकता भएको छ। यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ के भयो भने यो इतिहास पनि हो। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मत रहेन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मत रहेन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट यहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो। भनेपछि फरक त यहीँनिर छँदै थियो होइन। अहिले यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेश मानसिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मत रहेन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि रह्यो, यो धेरैलाई भनिराख्नु जरुरी रहेन। मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मत रहेन। अब यो पुस्तान्तरणको लडाइँ सकिसकेपछि रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भन्ने तपाईँ हामीले बुझ्न जरुरी छ। र
बाहिर आउने अवस्था सिर्जना हुन सक्छ?
तपाईँ अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ। 40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालुवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्।
राजीव खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ, रासोपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। कि रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ त्यो चिजले चाहिँ एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। किनभने हिजोको सरकारले प्रतिशोध राखेको हो भन्ने कुरा क्लियर छ नि, होइन र? छ भन्ने किन नसक्ने?
आँट राख्छ।
हिजोको दिनमा तपाईँ आज तपाईँ हामी भनौँ न, आज प्रधानमन्त्री आजको सरकारलाई संविधानको कुनै धारा कुनै उसले चिन्छ चिन्दैन नि। एउटा मुभमेन्ट मार्फत बनेको सरकार हो, आन्दोलनले पनि सरकार बन्छ, एउटा जगमा, आन्दोलनको जगमा बनेको सरकार हो। हिजो ओली सरकारले गरेको व्यथितिको चाङमा उभिएर आन्दोलन भयो, आन्दोलनपछि आज यो सफलता प्राप्त भयो, सुशीला कार्कीको सरकार बन्यो भनेदेखि हिजो ओलीले गरेको रविमाथि गरेको अन्याय पनि त अन्याय हो नि त, त्यो पनि त करेक्सन गर्न सक्नु पऱ्यो नि।
होइन, न्यायालयमा विचाराधीन छ भनेर सरकार पन्छिने अवस्थामा छ नि त। अहिलेसम्म 2 महिना भइसक्यो, केही पनि रविको बारेमा कुनै पनि धारणा सरकारले बनाएको छैन।
होइन, न्यायालयले त त्यसो भए त पहिला पनि त फैसला गरिरहेको थियो, सबै कुरालाई जायज भन्न सक्नु पर्थ्यो नि त। त्यसो भए विगतमा गरेको कुरा चाहिँ न्यायालयमाथि कतिपय प्रश्न उठ्ने, आज चाहिँ नउठ्ने भन्ने हुन्छ र त्यो ठिक छ। अदालतबाट गर्ने प्रक्रिया विधिको शासनमा, न्यायको शासनमा त्यो कुराहरू हुन सक्छन्, तर आजको दिनमा के हो भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिरहेको हो, रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ, छुट्टिनुपर्छ।
अब तपाईँ यहाँ भेट्न आउनुको अर्थले राजीव खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ, रासोपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। किन भन्नुहुन्छ भने म पहिलादेखि नै, म 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको रासोपासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि।
तर आसन्नै निर्वाचनमा मान्छेले खोजिरहेका छन् नि त तपाईँहरूलाई, जनभावना पनि त हेर्नुपर्ने होला नि त।
ठिक छ। अब त्यो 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 विषय चाहिँ यस्तो हुन्छ, कतिपय कुरा के हुन्छ भने म त एउटा अझै पनि पत्रकारितामै छु, तर पार्टीमा लामो समयदेखि काम गर्ने मान्छेहरू हुनुहुन्छ जो भुइँमा बसेर काम गरिरहनु भएको हुन्छ, होइन? पहिला उहाँहरू हो, त्यसपछि पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त होमिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ, त्यो त जीवित त रहिहाल्छ, त्यो त रहन्छ।
सम्भावना जीवितै छ।
अब राजीवजी, जस्तो कि तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन उठ्ने भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सक्रिय रूपमा राजनीति गर्ने सम्भावना चाहिँ के छ?
यदि
अब हुन त चुनाव उठ्ने भनेकै राजनीतिमै होमिने हो, अब पदाधिकारी नै भएर यसको सदस्य नै बनेर अगाडि बढ्ने योजना चाहिँ के छ हजुरको? त्यो पनि
होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
पछिल्लो समय सञ्चारकर्ममा रहेका भोजराज थापा र राजीव खत्रीलाई चाहिँ रासोपाले निर्वाचनको लागि अलग गरिसक्यो, त्यो एउटा निर्वाचनको सिट चाहिँ रिजर्भ भइसक्यो भन्ने चर्चा पनि अब यसमा के छ?
भोजराजजी त मभन्दा क्षमतावान मान्छे, योग्य मान्छे हो भोजराजजी। किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा हो। त्यस कारणले गर्दा उहाँ योग्य हुनुहुन्छ, उहाँ आउनु पनि हुन्छ सम्भवतः, र उहाँले सोचेका कुरा अझ राजनीतिमा बसेर झन् पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो विषयमा कुरा गर्दाखेरि रवि दाईले चाहिँ के भन्नुभयो? रवि सरले के भन्नुभयो यो विषयमा?
उहाँले तपाईँहरू जतिको मान्छे आउँदा राम्रो भन्नेबाटै कुरा गर्नुभयो। त्यही म आउँछु, ढिलो चाँडो कुरा हो, म आउँछु, म तपाईँहरूसँगै छु भने मैले।
राजीव सर, अन्तिममा मेरो जिज्ञासा के, जस्तो कि दुईवटा सिट त रिजर्भ भइसक्यो, यहाँको लागि चाहिँ कताबाट उठ्ने योजना
हजुर
चुनावी क्षेत्र कता?
छ, चुनावी क्षेत्र कता तोकिएको छ, के छ, यो पनि सोध्नु आज।
होइन, म त होइन त्यो चुनावी होइन, कहाँबाट नै कहाँबाट उठ्ने भन्ने कुरा के पनि कुरा भएको छैन।
राजीव सर यो खुलाइदिनु पर्यो आज।
हजुर, समानुपातिक त कहाँ समानुपातिकमा उठ्ने, समानुपातिक उठ्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन। हामीले कम्तीमा उठ्यो भने नि प्रत्यक्ष नै कहीँबाट उठ्नु पर्ला, तर त्यो पनि अहिले योजना बनिसकेको विषय होइन, त्यो पनि फेरि क्लियर हो है, त्यो चाहिँ
यो विषयमा छलफल भएन, त्यसो भए
कुराकानी अगाडि बढिरहेको छ, छलफल भइरहेको छ।
भएन, त्यो विषयमा भएन। मात्रै कुरा के हो भने रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति यो मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो, यति हो।
हस्
म भेट्न गएको, तपाईँले के भन्नुभयो भन्नुपर्ने, तपाईँले मलाई के भन्ने होला।
हजुर, रवि लामिछानेले के भन्नुभयो, के सन्देश?
के भयो? संवाद के भयो?
छलफल के भयो, संवाद के भयो?
संवाद के भयो?
सर्वप्रथम त तपाईँहरू सबै साथीहरूलाई धन्यवाद छ।
ल ल
चार्ल्स सोमराजलाई पनि भेट्थे जेलमा नेपालीहरू, चार्ल्स सोमराज, र यहाँका उच्च राजनीतिज्ञहरू पनि भेट्थे, उच्च प्रशासकहरू पनि भेट्थे।
हजुर, के भावुक हुनुभएको हो?
जसको घरमा होइन भएको छैन, जसको घरमा अरबौँ रुपैयाँ लगिसकेपछि अरबौँ रुपैयाँ जलेका छन् तिनलाई पनि भेटिराखेका छन्, अझ उनप्रति आश गरिराखेका छन्, अझ नेतृत्व लिइदिनु पर्यो भनेर आग्रह गरिराखेका छन्। हेर्नुहोस्, जसले अस्ति 23 गते स्कुल गइराखेका बच्चाहरूलाई मारे, मैले मार्या होइन भनेर दम्ब गरिराख्नु भएको छ, तिनलाई पनि अझ भेटिराखेका छन् मान्छे। भने मैले त एउटा लामो समय तपाईँहरू यत्तिकै झन् झन्डै सैकडौँको हाराहारीमा यहाँ सञ्चारकर्मी साथीहरू हुन्छ, तपाईँ जस्तै सञ्चारकर्मी भएर सञ्चारका माध्यमबाट नेपाली पीडामा रहेका नेपाली जनताका आवाजहरू उठाएर आफ्नो परिचय बनाएको रवि लामिछाने, जसले के निर्णय गरे अन्तमा, मैले आवाज त उठाइराखेका छु यो मिडियाबाट, तर कार्यान्वयन हुन सक्ने अवस्था देखेनन् उनले। नदेखिसकेपछि 4 वर्ष अगाडि आफै राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर नेपाली जनताका बिचमा निर्वाचनमा जानुभयो, चौथो दल भयो र राजनीतिक प्रतिशोधका कारण उहाँलाई आज पनि थुनामा हुनुहुन्छ। म एउटा राजनीतिक कर्मीको हिसाबले र हाम्रो सामाजिक परिवेश, तपाईँ हामी सबैको हाम्रो संस्कार, कुनै मान्छे पीडामा हुन्छ भने त्यसलाई भेट्नुपर्छ, त्यसलाई ढाडस दिनुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ, त्योप्रति सद्भाव जनाउनुपर्छ भन्ने हामी संस्कारका मानिस हौँ तपाईँ हामी। त्यसै संस्कार अन्तर्गत म पनि एउटा राजनीतिक कर्मी हुँ। म त्यसै कारणले आज निर्वाचनमा आउँदैछ, म त्यो कारणले रवि लामिछानेलाई भेट्न आएको हुँ।
केही सन्देश पठाउनु भयो आम जनतालाई, अथवा तपाईँ त विशेष गरी काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ, नेता हो बीपी कङ्ग्रेस होइन?
बीपी कङ्ग्रेस।
र उहाँको ऊर्जा, त्यो सिधा कुरा के अरे जनतासँग चलाउँदाखेरिको जुन ऊर्जा देख्थेँ टेलिभिजनमा, त्योभन्दा कम ऊर्जा देखेन मैले। उहाँ ऊर्जावान नै हुनुहुन्छ भित्र पनि। एकचोटि यो मुलुकको नेतृत्व म लिन्छु अथवा मेरो विचारले लिन्छ भन्ने कुरामा उहाँ कहीँ ढलमलिएको देखेन मैले। र अब आगामी आउने जुन निर्वाचन छ त्यो निर्वाचनका बारेमा सँगै कसरी जान सकिन्छ भन्ने कुरामा मैले आग्रह गरेँ। त्यसैको वरिपरि बसेर छलफल भएको हो र देश जनता, अहिलेको परिवेश, अहिलेको जुन दुर्दशापूर्ण अवस्थामा हामी उभिएका छौँ, यसको बारेमा उहाँ ठुला चिन्तित नै देखेँ।
सहकार्यको आह्वान गर्नुभयो कि नै रविजीले तपाईँलाई?
मैले अनुरोध गरेँ, उहाँले त्यसमा हामीसँगै जान सकिन्छ भनेर एकबद्धता जनाउनु भएको छ। यसको लागि उहाँले आफ्नो पार्टीको नेता साथीहरूलाई जिम्मेवारी दिनुभएको छ। त्यसमा छलफल गरेर हामीसँगै जान सक्ने सम्भावना छ भनेर।
अब वैकल्पिक राजनीतिको खोजी भइरहँदाखेरि एकाएक नक्खु कारागारतिर वैकल्पिक शक्तिहरू, वैकल्पिक नेताहरू केन्द्रित हुनुको पछाडिको कारण के हो भन्ने आम जनताले खोजिरहेका छन्।
आम जनताले जब वैकल्पिक राजनीति खोजिराखेको छ भने तपाईँको चाहिँ मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म रवि लामिछानेजीको नेतृत्वमा 4 वर्ष अगाडि जुन पार्टी खोलेर उहाँले नेतृत्व गरेर चौथो दल गठन गर्नुभयो, म 20 वर्ष अगाडि तपाईँले अघि भन्नुभएको नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो आवाज उठाएको राजनीतिक कर्मी हो। यहाँ सुन्नुहोस्, त्यसलाई उहाँले संस्थागत गर्नुभयो।
हो।
त्यो भएर संस्थागत गरेको चौथो वैकल्पिक राजनीतिक उठान गरिकन राजनीतिक दल खोलेर त्यसलाई चौथो दलको रूपमा स्थापित गरिकन आज जेलमा हुनुहुन्छ नि त राजनीतिक प्रतिशोधका कारणले। भने नेतृत्व नै नक्कु जेलमा भएपछि वैकल्पिक राजनीतिको कुरालाई मुखरित गरिराखेका, त्यो बाटो कोरिराखेका, त्यो हेरिराखेका, त्यो सङ्घर्षमा आफूलाई उभ्याइराखेका, त्यो बाटोमा नेपालको राजनीति लैजान खोजिराखेका मान्छे नक्कु जेलतिर के अरे केन्द्रीकृत हुनु स्वाभाविकै हुन्। त्यसको नेतृत्व रवि लामिछाने नै भित्र हुनुहुन्छ त।
ए तपाईँले भन्न खोज्नुभयो वैकल्पिक राजनीतिक दलको वैकल्पिक राजनीतिको नेता नै जेलभित्र थुनियो, प्रश्न हो।
एकदम
तपाईँहरू वैकल्पिक
तपाईँलाई लाग्दैन? म तपाईँहरू यदि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, वैकल्पिक राजनीतिको धारको नेतृत्व शेरबहादुर देउवा हुन् त, केपी ओली हुन् कि कमरेड प्रचण्ड माधव नेपाल झलनाथ नै हुन् त वैकल्पिक राजनीतिक नेतृत्व?
हजुर,
किनभने वैकल्पिक राजनीतिको मैले अघि नै भने नि, फेरि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, जसले तपाईँ जस्तै सञ्चारकर्मी भएर पीडामा रहेका नेपाली जनताका कुराहरू उठाउनु भयो, उहाँले सञ्चारकर्मीको हैसियतले देशभित्र बाहिरबाट पनि उहाँले चाहिँ के भन्छ उद्धार गर्नुभयो, सहयोग गर्ने प्रयास गर्नुभयो। तर यसले त हुँदो रहेछैन भनेर उहाँले राजनीतिक दल खोज्नुभयो र जुन दल अस्तिको निर्वाचनमा चौथो दल भयो। अब संसद अहिलेकै जो पुराना दलहरू थिए, पुराना लामो समयसम्म 35-36 वर्ष नेपालमा शासन गरिराखेका थिए, उनकै कुकर्मण्यताका कारणले संसद त भङ्ग भयो, उहाँहरूले नै भङ्ग गर्नुभयो। उहाँहरूकै सिफारिसमा यो अहिलेको सरकार बनिएको छ, उहाँहरूकै सिफारिसमा बनिएको छ नि त यो सरकार पनि हो। र वैकल्पिक धारको चौथो विघटित संसदमा चौथो शक्ति र वैकल्पिक राजनीतिलाई संस्थागत रूपमा अगाडि बढाएर त्यो ओज पाइसकेको नेता जेलमा भयो हुनाले त नक्कुतिर यो अहिलेको अब आगामी आउने निर्वाचनका लागि नक्कुतिर आकर्षण आवत जावत बढी हुने स्वाभाविकै भयो भन्ने त मैले गलत भने?
अहिले पछिल्लो समय जनताहरूको खोजी, अब तपाईँहरू सबैजना वैकल्पिक राजनीति गर्नेहरू मिलेर जान पाएपछि हामीले एकै ठाउँमा भोट हाल्थ्यौँ भन्ने जुन इच्छा छ जनताको, त्यो पुरा हुन सक्ने कस्तो छ अवस्था?
त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ,
तपाईँले पुरा गर्न सक्नुहुन्छ?
वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिने हो अब।
तपाईँ पनि आफै पनि विद्रोही बीपीको सिद्धान्त नछोडेको नेता हो नि त तपाईँ आफै पनि, होइन?
त्यसको विकल्प छैन, त्यसको विकल्प छैन। उहाँले रविजीले के बीपीको सिद्धान्तभन्दा बाहिर भन्नुभएको छ र छैन?
हो, छैन छैन छैन
छ। कुनै पनि नागरिकले नेपालमा एउटा यस्तो नेता जो अर्को जन्मेको छैन, त्यो जन्मोस् भन्ने आम नेपालीले चाहेको छ, जो बीपी कोइरालाले, जसले आफ्नो जस्तै घर हरेक नेपाली नागरिकको होस् भनेर घोषणा गर्नुभएको थियो। आफू जस्तै हरेक नागरिकले बोल्न पाउन्, आफू बिमार हुँदा जस्तै बिमार हुने बेला जो औषधि उपचारको व्यवस्था हुन्छ त्यो हरेक नागरिकले पाओस्। काम गर्छु भन्ने नागरिकको अब के अरे अवस्थालाई व्यवस्था राज्यले गर्नुपर्छ। यिनी हुन् बीपी कोइरालालाई प्रतिपादन गरेका सिद्धान्त। तर आज त्यो पार्टीको सभापति भन्न सक्नुहुन्छ, मेरो जस्तै घर म सबै मेरो पार्टीमा भोट हाल्ने मान्छेलाई बनाउन सक्छु भन्नु सक्नुहुन्छ? सूर्यमा भोट हाल्यो भने मेरो जस्तै सम्पत्ति, मेरो जस्तै जीवन चाहिँ सबैको बनाउन सक्छु भने सूर्यको पार्टीको अध्यक्षले भन्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। भने वैकल्पिक राजनीतिको नेतृत्व गरिराखेको यो जेलमा रहनु भएको अहिले राजनीतिक प्रतिशोधका कारणले जेलमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्न र? भने त्योमा बसेको रवि लामिछानेजीले पनि भन्नु नसक्नु होला, तर त्यो विचार त मुखरित गरिराख्नु भएको छ र आफूले व्यवहारमा के यसम्म देखाउने प्रयास गर्नुभयो नि त राजनीतिमा आउनुभन्दा अगाडि। त्यही नै हो विश्वासको आधार। 11-12 लाख मत पाएको उहाँले अस्ति। त्यो कारणले तपाईँहरू जस्ता यौन सञ्चारकर्मीहरूले पनि उहाँहरूलाई सबैले साथ दिइराख्नु भएको छ।
होइन।
त्यो कारणले मैले पनि म 36 वर्ष भयो राजनीति गरेको, मलाई पनि एउटा भरोसा के छ भने उहाँको नेतृत्वमा आगामी निर्वाचनमा सबै शक्ति एक ठाउँमा आयो भने संसदमा चाहिने जति सङ्ख्या पुग्छ र चाहेको जति नीति बनाउन सकिन्छ र नेपाली जनताको आवश्यकता अनुसार त्यो जनसदको व्यवस्था निर्माण गर्न सकिन्छ र डेलिभरी दिन सकिन्छ। र 36 वर्षसम्म जो जनताको मनलाई झुक्क्याएर मत लिएर शासन गरेका भ्रष्टहरूलाई यो नक्कु जेलमा होइन, सुन्नुहोस्, ठुलै ठाउँमा चाहिँ बरु खुला जेल बनाइकन जेलभित्र हाल्न सकिन्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँलाई अवगत नै छ, सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसबाट पेलिनुभएका, अपेलित हुनुभएका रवि लामिछाने जेल पुग्नु परेको अवस्था छ। तपाईँ जस्तो प्रजातान्त्रिक पार्टीको जिम्मेवार नेता भेटे पछाडि अब के हुन्छ त? तपाईँहरूको के छ सहानुभूति?
म त उहाँलाई जेलमा हालिसकेपछि सम्भवतः एउटा माननीय भइसकेको मानिस राजनीतिक कर्मी म पहिलो नै होला, त्यसपछि धेरै साथीहरू गए, वर्तमान माननीय पनि गए, उच्च तहका के अरे पर्सनालिटिजहरू पनि गए। उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँकै हेडक्वार्टरमा, घन्टीकै हेडक्वार्टरमा गएर दस्तखत गरेँ होइन मैले। म गइसकेपछि त बालवाला माननीय पनि गएका छन्, उच्च पदस्थ व्यक्तित्वहरू पनि गएका छन्। त्यो कारणले त्यो उहाँमाथि उहाँ अहिले पनि राजनीतिक प्रतिशोधकै कारणले यो नक्कु जेलभित्र हुनुहुन्छ। तर दुर्भाग्य के भनेपछि यो 48 सालदेखि अस्ति संसद विघटन गर्दै अवस्थासम्म रजगज गरिराखेका, शोषण गरिराखेका, भ्रष्टाचार गरिराखेका, अन्याय गरिराखेका, अत्याचार गरिराखेका मानिसहरू अब निर्वाचनको लागि त हामी तयार छौँ भनिराखेका छन् मुखले। निर्वाचन आयोगमा दलहरू पनि दर्ता गरिराखेका छन्। तर उहाँहरू दुविधामा केमा हुनुहुन्छ कि रविलाई भित्र राखेर हाम्रो मत बढ्ने हो कि बाहिर राखेर हाम्रो बढ्ने हो भन्ने अझ दुविधामा हुनुहुन्छ उहाँ। अरू केही कारण छैन उहाँको।
गुड।
सुन्नुहोस्, अनि राजनीतिक प्रतिशोध होइन त यो।
हजुर। रविमाथि राजनीतिक केन्द्र भयो होइन, केन्द्रित भयो।
रवि नै केन्द्रित बनाए त उहाँहरूले बनाएको छैनन्, कसलाई बनाएको छन् त?